निर्वाचन घोषणा भइसकेपछि राजनीतिक
आयोजनामा यो इम्प्लिमेन्टेसन अफ the constitution.
अनि त्यति भएन, संसदले संविधानले के भन्छ भने संसदीय सुनवाई अनिवार्य छ र संसदले नियम बनाएर अनिवार्य छ भनेकोलाई 45 दिनपछि त नगरी नै हुन्छ भनिदिन्छ। त्यो संविधानको अपवाद संविधान संसदको नियमावलीले बनाउने हो र त्यो प्रयास पनि संसदबाट भएको हेर्न पाइन्छ। यसरी हेर्दाखेरि जनताको तर्फबाट सम्पूर्ण राजकीय गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भरथेक गर्ने, त्यसलाई नियमित गर्ने यावत कर्महरू गर्नुपर्ने अपेक्षा गरिएको संसदले त्यो भूमिका निर्वाह गर्यो कि गरेन, सांसदहरू त्यो भूमिका गर्यो कि गरेन, उहाँहरूको चाहिँ 5 पञ्चवर्षीय एकाउन्ट के हो, उहाँको अडिट पर्फर्मेन्सहरूको अडिट के हो, च्यालेन्जहरूको अडिट के हो, त्यसको सायद हामीले छलफल गर्नुपर्नेछ। आजको बिन्दुमा फर्केर हेऱ्यौँ भने सरकारका सबै अङ्गहरू र संवैधानिक निकायहरू सबैको पर्फर्मेन्सको बारेमा जनताका प्रश्नहरू छन्। जनताको जनआस्था विचलित भएको अवस्थाहरू हेर्न पाइन्छ र सङ्घीयता पनि जुन ढङ्गले कार्यान्वयन हुनुपर्ने हो त्यो नभइरहेको अनुभूति रहेको छ। यो सबै संविधानले छुने गरेका सबै अङ्ग प्रत्यङ्ग अवयवहरू छेदविच्छेद हुन्छन् वा तिनले डेलिभर गर्न सक्दैन भने यो कहीँ संविधानसँगै संरचनात्मक समस्या त परेको होइन। त्यसो हो भने त्यो सुधार्ने अभिभार पनि संसदकै हो। अब अर्को चाहिँ जनआन्दोलनको हामी माग्ने कुरा भएन नि, गर्ने काम त्यो भूमिकामा सांसदहरू वा संसद प्रतिरक्षात्मक देखिए अथवा त्यसमा चाहिँ एउटा प्रोएक्टिभ पनि रोल खेल्न तयार छ, त्यसलाई पनि हामीले हेर्नुपर्नेछ। मान्य सांसदज्यूहरू,
वाच ग्रुपको मेम्बर छु अनि उमेर बढी भए पनि निर्वाचन प्रमुख निर्वाचन आयुक्तहरू, पत्रकार मित्र,
प्रतिनिधित्व गर्दै आउनु भएको छ। आज पनि सडकको आवाज यहाँले राखिदिनु भयो भने भएका दुईजना दलका सांसदहरू हुनुहुन्छ, तपाईँहरूको घोषणापत्र कारण हुन्छ भन्ने आधार चाहिँ तर तपाईँहरूलाई भोट किन हाल्नुपर्छ अथवा किन नहाल्ने?
धन्यवाद कृष्णमणि प्रधानज्यू।
अहिलेको देशको अवस्थाको बारेमा चिन्तित छु र यो कन्स्टिट्युसन वाच ग्रुपका पदाधिकारीहरूसँग हामी बराबर भेट गरेर हामीहरू चिन्तन मनन गर्छौँ। देशको परिस्थिति राम्रो छैन, संसदको पर्फर्मेन्स सन्तोषजनक छैन, गभर्मेन्टको पर्फर्मेन्स सन्तोषजनक छैन, यतातिर फरेन एक्सचेन्जको क्राइसिस आउला जस्तो छ।
पुरै कुरा सुने, अरू नेताहरूको सुने र बाहिर।
चुनाव हुँदैछ, अघि पनि आयो अगाडि अब हिमालय।
र आफूले निर्वाह गरेको विगतका निर्वाह
असीमित जनआकाङ्क्षा अनुरूप
यसमा बहुदलीय प्रतिस्पर्धात्मक।
तर हामीले गर्नुपर्ने कुरा के खबरदारी त्यहाँनिर गर्नुपर्छ, काम लागेन तिमीहरू भनेर। एउटा त्यसकारण मैले भने कि लिडरसिप मात्रै होइन, लिडरसिप त अनिवार्य रूपमा जानुपर्छ यदि परिवर्तन खोज्ने हो भनेदेखि। कामै छैन यो दोहोऱ्याउने तेह्राउने पटक पटक प्रधानमन्त्री हुनका लागि अब नेता छु, अब भोट हाल्नु पनि जरुरी छैन। त्यसकारण हामीले अलिकति कठोर भएर निर्णय गर्ने बेला छ कि आफ्नो पार्टीगत आस्थाकोलाई हामीले दास बनाएका छन्। हेर्नुहोस्, हाम्रो आस्थालाई दासत्वमा परिणत भएको छ नेताहरूले। यो दासत्व उनीहरूले हामीलाई दास बनाउँछन् भने उनीहरूलाई हामीले फाल्न सक्नुपर्दछ।
आयोजनामा यो इम्प्लिमेन्टेसन अफ the constitution.
मान्य सांसदज्यूहरू,
निर्वाचन प्रमुख निर्वाचन आयुक्तहरू, पत्रकार मित्र।
प्रतिनिधित्व गर्दै आउनु भएको छ। आज पनि सडकको आवाज यहाँले राखिदिनु भयो भने।